भयो भयो।
गाइस, यो चाहिँ मैले बनाएको साइकल हो।
ल गाइज, झन्डा चाहिँ मेरो दिदीले ल्याइदिनु भएको छ है, हेर्नु होला। उहाँ दिदी हो, भाइले अनुहार पनि देखाइदिइहाल्यो। Hello guys, welcome to Brother Nepal YouTube channel. र मैले भिडियो नहालेको पनि धेरै भयो र आज चाहिँ म मेरो गाडीको भिडियो फेरि पनि बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र ब्रदर नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला र मेरो भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला। र मेरो गाडीमा चाहिँ धेरै समय भयो, हेर्न सक्नुहुन्छ, यो झन्डा मैले चेन्ज पनि गरेको थिइनँ, झन्डा पुरानो भइसक्यो। अनि यहाँ मैले एउटा स्टिकर टाँसेको थिएँ जुन चाहिँ मेड इन नेपाल लेखेको स्टिकर थियो र त्यो पनि मैले उकिएर त्यो सबै ख्यालले पनि खायो, त्यो उकिएर गयो, रङ पनि गयो र त्यो स्टिकर पनि उकियो र एकदम नराम्रो देखिरहेको थियो। र हिजो चाहिँ भाइले यो सबै गाडीहरू कलर गरिसकेको छ, हेर्न सक्नुहुन्छ। यो कालो कलरहरू भयो, यो सेतो, यो खुकुरी हुँदी सबै हुँदी चाहिँ भाइले कलर गरिसकेको छ। र मैले स्टिकर झन्डा पनि नयाँ लिएर आएको छु र म त्यो परिवर्तन गर्दैछु आज। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त गाइज, ल हेरिराख्नु है त। र हेर्न सक्नुहुन्छ है नेपालको झन्डा, यसमा पनि आफ्नो देशसँग जोडिएको माया पनि छ र यसलाई पनि फ्याँक्नु त हुँदैन र पनि यो राखेर भए भयो।
गाइस, यो चाहिँ मैले बनाएको साइकल हो।
ल गाइज, झन्डा चाहिँ मेरो दिदीले ल्याइदिनु भएको छ है, हेर्नु होला। उहाँ दिदी हो, भाइले अनुहार पनि देखाइदिइहाल्यो। र झन्डा चाहिँ दिदीले ल्याइदिएर आउनु भएको हो। र ल र यो झन्डा चाहिँ म अब परिवर्तन गर्दैछु, हेरिहाल्नु भयो होला। र यो झन्डा एकदम सजिलो छ लगाउन पनि, हेर्न सक्नुहुन्छ। मैले झन्डा अड्याउनको लागि यो पहिले नै यहाँ झन्डाको लागि स्ट्यान्ड बनाइसकेको छु र झन्डाको यो फलाममा यहाँ छिराउने भाग पनि हुन्छ, हेर्नु होला। जस्ट यति काम हो गाइज, हेर्न सक्नुहुन्छ, यति काम हो। र यो यता पनि म लगाउँदैछु, हेर्नु होला। एकदमै सजिलो छ र लुक्समा पनि धेरै परिवर्तन देखिएकै होला है त गाइज। ल त गाइज, झन्डा लगाइसकेको छु है, झन्डा लाउन त्यस्तो उयो छैन। र हेर्न सक्नुहुन्छ मसँग चाहिँ यहीँ मेड इन नेपाल भनेको एउटा स्टिकर छ, हेर्न सक्नुहुन्छ। र यो स्टिकर चाहिँ मैले बाहिर पसलबाट जुन यो स्टिकर प्रिन्ट गर्ने ठाउँबाट चाहिँ स्टिकर बनाएर लिएर आएको छु, हेर्नु होला। हेरिहाल्नु भयो गाइज, मेड इन नेपाल। र यो चाहिँ स्टिकर चाहिँ म यो जुन हामीले बनाएको ठाउँ छ, हेर्न सक्नुहुन्छ। र यो ठाउँमा चाहिँ म मेड इन नेपालको स्टिकर टाँस्दैछु र भाइले भिडियो चाहिँ तपाईँहरूलाई पुरै नै गरेर देखाउनेछ, हेरिराख्नु है त भिडियोलाई पनि। ल त गाइज, हेरिहाल्नु भयो है, मैले मेड इन नेपालको स्टिकर पनि यहाँ टाँसिसकेको छु। र यो बाहिर चाहिँ एउटा पातलो टेपको जुन हाम्रो सेतो टेपको चाहिँ फिल्म लगा हुन्छ र यो पनि निकाल्दैछु। यो निकालेपछि देखिन्छ यो कस्तो देखिन्छ भन्ने कुरा, हेर्नु होला। वास्तविक चाहिँ यो प्लास्टिकले गर्दाखेरि हुन्छ है गाइज। गाइज यहाँ थोरै स्टिकर बिग्रियो है गाइज, यहाँ थोरै स्टिकर चाहिँ बिग्रियो है यो उक्काउँदाखेरि, अरू त ठिकै छ। एकदम यो होसियार भएर उक्काउनु पर्ने रहेछ। ल त गाइज हेर्नु होला, मेड इन नेपाल जुन चाहिँ मैले त्यो स्टिकर पनि टाँसिसकेको छु। र हेर्न सक्नुहुन्छ साइड साइडको झन्डा, जुन यो हाम्रो सान हो, नेपालीको सान, र यो झन्डा पनि मैले टाँसिसकेको छु। र यो संसारमा कुनै पनि देशको चाहिँ यस्तो खालको त्रिभुजाकार झन्डा चाहिँ छैन।
यसमा त एउटा कुरा सुन्दा गर्व पनि लाग्छ। र मैले चाहिँ मेरो गाडीलाई अरू सबै ठिकै छ, हिजो भाइले सबै कलरहरू पनि गरिसकेको छ। म तपाईँलाई छेउबाट पनि देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यता सबै कलर चाहिँ भाइले गरिदिइसकेको छ हिजो, हेर्नु होला। यो सेतो कलरहरू चाहिँ सबै गइसकेको थियो, यो सेतो कलरहरू अनि यताको यो कलरहरू सबै खुइल्याएको थियो। र हिजो भाइले चाहिँ सबै कलरहरू पनि गरिसकेको छ। र यता चाहिँ मेरो च्यानलको लोगो पनि छ, सबैले सब्सक्राइब गरिदिनु होला, ब्रदर नेपाल। र प्रोफाइल पिक्चर पनि त्यही रहेको छ। ल यस्तै छ गाइज। र मैले उता गरिसकेको छु, स्टिकरहरू पनि टाँसिसकेको छु। ल त गाइज, thank you.